यो आधारभूत तह 6 देखि 8 कक्षासम्म आउँदाखेरि चाहिँ 36%मा झरेछ। अब चाहिँ के अरे तपाईँको संस्थागत स्कुल चाहिँ तल झरेको रहेछ। अब सामुदायिक 64% रहेछ। भनेपछि माध्यमिक तहमा चाहिँ फेरि अब एसएलसी एसईई चाहिँ एकदमै चाहिँ नि धेरै प्रतिशत ल्याउनुपर्छ भन्ने सोच छ मानिसमा, त्यसले गर्दाखेरि फेरि अलिकति बढेको छ माध्यमिकमा। अब त्यसलाई अलिकति ब्रेक सानो नीतिले कत्रो असर गर्छ हेर्नुहोस् न। सामुदायिक स्कुलमा पढेको विद्यार्थी रहेछ भने उसलाई कुनै कुनै ठाउँमा अलिकति संरक्षणको व्यवस्था राखिदिएको छ, त्यसले गर्दा पढेर अब एक किसिमको ज्ञान पायो, अब चाहिँ सामुदायिकमै पढाउँ भन्ने भावना हुँदो रहेछ। भन्दा शिक्षामा ल्याउने सानो नीतिले त यत्रो ठुलो प्रभाव पर्दो रहेछ देशभरि। त्यस कारण यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसपछि उच्च माध्यमिक तहमा चाहिँ हेर्नुहोस् त 91% रहेछ। अब यो चाहिँ किन भन्दाखेरि अब संस्थागत स्कुलले यहाँ चाहिँ त्यस्तो चलाउन सकेका छैन होला र जो चाहिँ यहाँभन्दा बाहिर जान सक्दैनन् उहाँहरू चाहिँ के अरे यही चाहिँ नै उसमा बसिराखेको अवस्था होला, त्यस्तो अनुमान गर्छौँ हामी, गर्न सक्छौँ। त्यस कारण हामी अनुमानको भरमा धेरै कुरा नभनौँ भन्नलाई मैले संक्षिप्त त्यसरी भनेको। यो हाम्रो शिक्षक हेर्नुहुन्छ भने 366 शिक्षक यो नगरपालिकामा कार्यरत रहेछ, जसमा चाहिँ 1 देखि 5 कक्षा पढाउने शिक्षक चाहिँ 218, जबकि त्यसको चाहिँ विद्यार्थी शिक्षक अनुपात 10:2 छ। हेर्नुहोस्, दुईजना विद्यार्थीले शिक्षकले 10 जना विद्यार्थीलाई पढाइराखेको स्थिति छ। अब 6 देखि 8 सम्म 29, 9 देखि 10 सम्म 19, 11 देखि 12 सम्म 51। भन्दाखेरि यो कस्तो मतलब फरक फरक रेसियो देखियो नि। यसले के देखाउँछ भन्नु होला भने हाम्रो प्रावि शिक्षकहरू चाहिँ थोरै बालबच्चालाई पनि ठिक तरिकाले कक्षामा चाहिँ ज्ञान दिन सकिराखेका रहन्छ भन्ने जस्तो देखिन्छ यसबाट। किनभनेदेखि अब त्यो बोर्डिङ स्कुलमा चाहिँ हेर्नुभयो भने तपाईँको त्यो प्राविधिक स्कुलको शिक्षकभन्दा योग्यता बढी नै होला, प्रतिस्पर्धाबाट उहाँहरू पाएसम्म सरकारी स्कुलमै पढाउन जान चाहनुहुन्छ, तर पाइसकेपछिको सप्लाई मतलब सेवा प्रवाह चाहिँ त्यस्तो देखिन्छ। त्यस कारण यो बडा संवेदनशील कुरा छ हेर्नुहोस् यसमा, किनभने सरकारी स्कुलमा निश्चय नै अलिकति प्रतिस्पर्धाबाटै गएका छन्, हामी त्यो भन्न सक्छौँ। त यो के हो त? अब हाम्रो पाठ्यक्रमको समस्या हो कि हाम्रो अब त्यो विषय अझ तल छ, त्यहाँ जाउँला। र त्यो चाहिँ के अरे हाम्रो अध्ययनको समस्याको रूपमा यो चाहिँ नि अघि नै मैले धेरै कुरा भने कि गुणस्तरीय शिक्षा हाम्रो बालबालिकाले पाउनु कुराहरू तपाईँ हामी सबले देखेकै छौँ, भोगेकै छौँ। र हाम्रो उद्देश्य चाहिँ खास गरेर यो कुरा चाहिँ आफै खास विशिष्ट विषय होइन। शिक्षामा चाहिँ तपाईँको विज्ञानका कुरा पनि हुन्छन्, अर्थशास्त्रका कुरा पनि हुन्छन्, अब स्वास्थ्य विज्ञान भनेपछि त इन्जिनियर स्वास्थ्य सबै आइहाल्यो, समाजशास्त्रका कुरा हुन्छन्। यी सबै विषयहरूलाई चाहिँ सन्तुलित रूपमा विकास गर्नुपर्नेमा हामीले त्यो सन्तुलन कायम गर्न नसकेको स्थिति छ कि हामीले चाहिँ अब शिक्षा लिँदाखेरि सकेसम्म अङ्ग्रेजी जान्ने भयो भने चाहिँ संसार छ भन्ने एउटा चाहिँ सोच हामीसँग छ।
खास विशिष्ट विषय होइन। शिक्षामा चाहिँ तपाईँको विज्ञानका कुरा पनि हुन्छन्, अर्थशास्त्रका कुरा पनि हुन्छन्, अब खास विशिष्ट विषय होइन।
त्यसको मूल कारण चाहिँ के छ त भन्दा हाम्रो माथिल्लो कक्षामा हुने कक्षाहरू चाहिँ अधिकांश त अङ्ग्रेजीमा छन् र त्यहाँ गएर हाम्रो बच्चाहरूले के अरे त्यो किसिमको प्रतिस्पर्धा गर्न सक्दैन, एउटा समस्या छ।
शिक्षामा चाहिँ तपाईँको विज्ञानका कुरा पनि हुन्छन्, अर्थशास्त्रका कुरा पनि हुन्छन्, अब।
हेर्नुहोस्, अब त्यो समस्या चाहिँ म आफैले पनि भोगेँ र अहिले धेरै विद्यार्थीहरूले भोगेको देख्दछु। म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छु, त्यहाँ चाहिँ के अरे सरकारी स्कुलबाट जाने विद्यार्थी र बोर्डिङबाट जाने विद्यार्थीहरूको उनै फरक छ, उनीहरूको त्यो राइटिङ स्किल फरक छ, त्यो देखिन्छ। र त्यो समस्याले गर्दाखेरि कतिजना चाहिँ पढ्नै छोडेर पनि हिँड्छ। मैले चाहिँ के भन्छु भने तिमीहरू यो मास्टर डिग्री पढ्ने भने अनुसन्धान गर्ने हो भने त्यो विषय पढ्न आऊ, नत्र योग्य भइसक्यो जीवन चलाउनलाई भनेर भन्छु कि। त्यस कारण त्यो कुरा नलौँ कि यो हाम्रो चाहिँ मुख्य कुरा चाहिँ समस्या कहाँ हो भन्दाखेरि गुणस्तरीय शिक्षा, त्यसलाई चाहिँ हामीले यो नेतृत्वको सुशासन, विद्यालय नेतृत्व व्यवस्थापन समिति, सुशासन र वित्तीय व्यवस्थापनको अवस्था कस्तो छ हेऱ्यौँ।
पावर पोइन्ट देखिँदैन अरे।
त्यसपछि गएर पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइको स्थिति के छ हेऱ्यौँ। त्यसपछि गरेर तपाईँको त्यसको साधनको प्रयोग, सिकाइका विभिन्न तरिका, लगानी, नतिजा, यो विषयमा पनि हेऱ्यौँ। अब लगानी भन्दाखेरि एकजना नगर प्रमुखज्यूले मलाई के भन्नुभयो भने सारा बजेट जति शिक्षामा खने तर चाहिँ शिक्षाको उपलब्धि चाहिँ भन्दै भएन डाक्टर साहब, के गर्ने लौ न भन्नुभयो। साल अघिल्लो वर्ष यो विद्यार्थीमा चाहिँ एक किसिमले पैसाको रूपमा हो भने नि हामी त्यो हिसाब निकाल्न सक्छौँ कि त्यो लागत चाहिँ हाम्रो धेरै फरक छ। हेर्नुहोस्, यो शिक्षाको गुणस्तरका लागि यो रणनीतिक कार्यक्रमहरू कस्तो छन्, यो रणनीति र नीति दुईटा फरक कुरा हुन् र त्यो नीति र रणनीति चाहिँ को भिन्नता ठिक ढङ्गले नबुझ्दाखेरि पनि योजनाहरू ठिक ढङ्गले कार्यान्वयन नगरेको पाएको छु। मैले धेरै ठाउँमा यो थाहा पाएको कारण के भने म यस विषयमा धेरै योजनाहरू बनाउने काम गर्छु र यसको हाम्रो विद्यालयको योजना निर्माण औचित्य के छ भनेर हेर्दाखेरि नेतृत्व र सुशासन, शिक्षण सिकाइ प्रक्रिया, यो हार्ड र सफ्ट स्किल कस्तो छ, यी सबै कुरा थाहा पाउनको लागि हामीले यो गरेका थियौँ। र हामीले अघि नै मैले सुरुमै भने यो सीमाको विषयमा हामीले यसमा चाहिँ विवरणात्मक विश्लेषण गरेका छौँ। यसका लागि चाहिँ हामीले दुई दुईवटा सामुदायिक र संस्थागत विद्यालय छनौट गरेका थियौँ र त्यसको चाहिँ नि विश्लेषणात्मक विधि यसमा प्रयोग गरिएको छैन र त्यस अनुसारको सर्वेक्षण गरेर रिजल्ट निकालिएको छैन। यसमा यो चाहिँ आर्थिक सामाजिक कारणले चाहिँ विद्यार्थीहरूको पढाइमा भिन्नता भएको कुरालाई पनि हामीले चाहिँ समावेश गरेका छैनौँ। त्यसपछि हाम्रो यो अध्ययनको विशेष क्षेत्र चाहिँ अझै यसमा तपाईँहरूको सुझाव रायबाट अझ हामीले यसलाई परिष्कृत गर्न सक्नेछौँ भन्ने विश्वास लिएका छौँ। हामीले चाहिँ यसमा अत्यन्त खुसी लागेको चाहिँ मलाई जीवनमा खुसीको क्षण हुन्छ नि, कोहीसँग परिचय हुँदाको खुसीको क्षण हुँदो रहेछ, कोही जाँदाको खुसीको क्षण हुँदो रहेछ, केही खाँदाको खुसीको क्षण हुँदो रहेछ, यात्राको खुसीको क्षण हुँदो रहेछ। मेरो जीवनको खुसीको क्षण चाहिँ हाम्रो ध्रुव रेग्मी सरसँग भेट्दाखेरिको मलाई छुट्टै भएको छ कि साँच्चै भन्नुपर्दा, किनभने उहाँले चाहिँ वास्तवमा शिक्षामा नै विद्यावारिधि गर्नुभएको रहेछ। अनि हामीले त्यो समाज त गठन गरिसकेका थियौँ। उहाँ पछि पुष्प सरले चाहिँ हाम्रो पुष्प सर उमेरले भए पनि धेरै अहिले पनि एक्टिभ हुनुहुन्छ, हामीलाई हौसला प्रदान गरिरहनुहुन्छ। र उहाँले चाहिँ यो शिक्षा समितिमा ल्याएर काम गरेको देखेपछि होइन यसरी जाउँ है भन्ने हाम्रो बिच सल्लाह भयो, निष्कर्ष भयो र उहाँसँग बसेर हाम्रो चाहिँ सोचलाई एउटा कन्क्रिट बनाउन सहयोग पुग्यो। भन्दा तपाईँहरू मध्येमा पनि कतिजनासँग त्यो चाहिँ अवश्य धेरै ठुल्ठुलो ज्ञान छ। हामी पनि एउटा चाहिँ सामान्य मान्छे हौँ, धेरै ज्ञान भएको होइनौँ, यसको विषयमा ठुलो व्याख्या छ, म त्यता गइनँ कि यो सूचकहरू मैले यहाँ अहिले भन्न खोजेको कुरा के हो भने हामीले समान गुणस्तरको शिक्षा कसरी दिने भन्ने कुरा पत्ता लगाउनका लागि यो सूचकहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छन्। यस कारणले गर्दाखेरि तपाईँहरू यो क्षेत्रका विज्ञ हुनुहुन्छ, तपाईँहरूले हाम्रा यी सूचकहरूमा केही छुट्याउनु पर्ने होला, केही थप्नु पर्ने होला, केही जोड्नु पर्ने होला। यसलाई चाहिँ तपाईँहरूको सुझाव भयो भने चाहिँ यो चाहिँ अब गोर्खा नगरपालिकाको चाहिँ एउटा प्याटेन्ट राइट जस्तो बनाएर गोर्खा नगरपालिका जसरी गोर्खाले नेपाल एकीकरण गर्यो, अब शिक्षालाई पनि गोर्खाले नै एकीकरण गर्न सक्ने गरी एउटा त्यस्ता चाहिँ सूचकहरू बनाएर हामी देशव्यापी रूपमा देशको शिक्षा नीति यस्तो हुन सक्छ, पर्छ भनेर चाहिँ हामी सक्छ पनि भन्न सक्छौँ। गोर्खा नगरपालिकालाई केस बनाएर, यो केस स्टडी हो है हाम्रो, तपाईँहरूले बुझ्नु भएको छ धेरैजनाले। केस स्टडीको मूलभूत दुईटा पाटा हुन्छन्, एउटालाई चाहिँ गोल ओरिएन्टेड भन्छौँ, एउटालाई चाहिँ हामी सिस्टम ओरिएन्टेड भन्छौँ। यो हाम्रो यो अध्ययन चाहिँ अहिले गोल ओरिएन्टेड होइन, कतिजना विद्यार्थी पास भए भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। अहिले चाहिँ यो शिक्षाको चाहिँ सिस्टम पद्धति कसरी सुधार गर्न सकिन्छ, पास फेल चाहिँ संसार होइन रहेछ। हामीले देख्यौँ नि, तपाईँहरूले हामी सबलाई थाहा छ अल्बर्ट आइन्स्टाइन, उनले युनिभर्सिटी नै देखाएको थिएन, आज विश्वमा चाहिँ त्यत्रो ठुलो चमत्कारिक मान्छे बने।
त्यसकारणले कक्षा पास गर्नु नै संसार हो। त्यो चाहिँ अब पिएचडी गरेको छ, बुद्धिमान चाहिँ यस्तो विद्वान होला नठान्नु होला। एउटा नयाँ चिज समाजलाई दिन सक्यो भने त्यो चाहिँ तपाईँको विद्यावारिधि भन्दा धेरै ठुलो हुन्छ। त्यसकारणले धेरै कक्षा पढ्दैमा, ठुलो पदधारी हुँदैमा कोही केही हुने होइन रहेछ, तपाईँ हामी सबले देखिसक्यौँ। त्यसकारणले समाजलाई दिने एउटा तत्त्व हामीले निकाल्न सक्यौँ भने त्यो चाहिँ बम भने जस्तो हुन्छ कि। त्यसकारणले समाजलाई हामीले बदल्नु छ, व्यक्तिलाई बदलेर हुँदो रहेछ। हामीले चाहिँ पञ्चायतकालमा देख्यौँ, हिरालाल विश्वकर्मा मैले नाम सुनिरहेको याद छ अहिले पनि, उनी कामीको छोरा, अब त्यसो भएदेखि चाहिँ सबै कामीहरूको सुधार हुन्छ भने जस्तो हो, त्यो चाहिँ थियो नि। अहिले हाम्रो समावेशिताले पनि त्यति जोड्न सकिरहेका छैन। यसलाई जोड्ने तत्त्व भने चाहिँ मूल तत्त्व भने चाहिँ शिक्षा पहिलो हो। सबै शिक्षा, सबै जात धर्म वर्ण लिङ्गका मानिसहरूले समान गुणस्तरको शिक्षा पाउने हक छ उनीहरूसँग। त्यो तपाईँको 1 कक्षादेखि 12 कक्षासम्मको शिक्षा उनीहरूको हकको कुरा हो, संविधानमा उल्लेख गरेको छ। त्यो संविधान अनुसारको उनले त्यो शिक्षा पाउनुपर्छ, होइन भने यो प्रतिस्पर्धाको सिद्धान्त काम लाग्दैन। दुईटा भिन्न मान्छेलाई एउटा खेलमा सँगै समान स्तरको खेलमा प्रस्तुत गर्न सकिँदैन। अर्थात् एउटा चाहिँ 10 वर्षको मान्छे र 20 वर्षको मान्छेलाई कुस्ती खेला भने के होला, त्यस्तै हो। त्यसै कारणले यो महत्त्वपूर्ण छ, यसलाई चाहिँ हामीले हेरौँ। हेर्नुहोस् त, हाम्रो यो अघिकै डाटा हो त्यो, यहाँहरूलाई चाहिँ यसो देखाइदिन मात्रै मैले राखेँ, म यसलाई समय धेरै खर्च गर्न चाहन्न। अर्को नि सार्दिनु सर, अहिलेकै तथ्याङ्क हो। हामीले यसरी रिपोर्टमा राखेर भएर तपाईँहरूलाई देखाइदिन मात्रै यो गरेको हो। यो शिक्षक विद्यार्थी अनुपातको कुरा हेर्नुभयो भने ल हेर्नुहोस् त, यहाँ स्पष्ट छ, 9-10 कक्षाको चाहिँ 18 जना रहेछ, अब चाहिँ 11-12 को 47 जना रहेछ, 1 देखि 5 को चाहिँ 9 जना रहेछ, 6 देखि 8 को 26 जना रहेछ। भन्दाखेरि हामीले यहाँ चाहिँ रिपोर्टमा भन्न खोजेको कुरा के हो भने जुन चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय मापदण्ड भन्दा हामी कम मतलब थोरै विद्यार्थीलाई पढाउँदा पनि त्यो किसिमको गुणस्तर किन दिन सकेनौँ भन्ने प्रश्न खडा गर्न खोजेको हो है। अब धेरैजना भए त सकिँदैन, गाह्रो भयो, धेरैजना छ भन्नुहुन्थ्यो, थोरै छन्, त्यो पढाएको छैन भन्दा पढाएको छ। त्यस कारणले यो अध्ययनको विधि, यो हाम्रो डिपार्चर पोइन्ट चाहिँ यही हो। अहिले सुरुमा हामीले चाहिँ यो सबै हामी समाजका साथीहरूले यो मोडललाई चाहिँ एग्री गरेका छौँ। यसमा धेरै अध्ययन अनुसन्धान गरेको छु पनि मैले र गराएको पनि छु। त्यस कारणले मलाई एकदम विश्वास छ, हामी सबैले विश्वास गरेका छौँ, हामी समाजले यो सबै यो अध्ययनलाई पहिलो यो मोडल अपनाउँछौँ भनेर। यसको खास भन्दाखेरि इनपुटमा चाहिँ हामीले अहिले इनपुट भने चाहिँ हाम्रो नीति, हाम्रो जस्तो व्यवस्थापनको समितिको नीति, व्यवस्थापन समितिको नीति त्यही स्कुलको बच्चाको अभिभावकलाई अध्यक्ष बनायो भने राम्रो हुन्छ भन्ने आएको छ नि त अहिलेसम्म। त्यो हो कि होइन त? एकपटक परीक्षण गर्नुपर्ने भइसक्यो। यो विषय अहिले हामीले हो कि होइन भन्न सक्दैनौँ, किनभने हामीले अनुसन्धानले भनेको छैन। अनुसन्धानको निष्कर्ष त्यही कारण र असर नआइसकेकोले गर्दाखेरि प्याट भन्न सकिएन। त्यो हो कि होइन भन्ने एउटा प्रश्न चाहिँ आछ। त्यही स्कुलको बच्चाको अभिभावकलाई त्यो स्कुलको व्यवस्थापनको समितिको अध्यक्ष बनायो भने राम्रो शिक्षा हुन्छ भन्ने मान्यता, हाइपोथेसिस शिक्षा मन्त्रालयको अथवा नेपाल सरकारको हो। नेपाल सरकारले यो भनेको कुरा कति प्रभावकारी छ त, यो कुरामा अध्ययन गर्नुपर्ने छ। हेर्नुहोस्, त्यस्तै गरेर तपाईँको हाम्रो अब अहिले हेर्नुहोस्, अब यदि जस्तो सरलाई धेरै थाहा होला कि एउटा विद्यालयको क्षेत्र कति हुनुपर्ने, क्षेत्रफल, एउटा चाहिँ विद्यालयको चाहिँ क्षेत्रफलको कुरा गर्नुहुन्छ भने सरकारी स्कुलको विद्यालयको भन्दा बोर्डिङ स्कुलको त धेरै कम छ नि त, तर पनि त्यो गुणस्तर भइरहेको छ। यो के हो? यस्तो कुरामा हामीले अनुसन्धान गर्न खोज्या हो, होइन? अब त्यस कारणले यसका प्रक्रियाहरू कस्ता छन्? अब अभिभावकलाई चाहिँ बनाउने भनेको छ, अब त्यो विद्यार्थीहरू चाहिँ के अरे बाट चाहिँ उसको अभिभावकबाट छनौट गर्दाखेरि कति ठाउँमा त कुटाकुट भएको सुन्यौँ हामीले न्युजमा, होइन? कति ठाउँमा झगडा भएको, कति ठाउँमा के के भएको हामीले सुन्यौँ। यो प्रक्रिया ठिक हो कि होइन त? कुन हो प्रक्रिया? हामीले त्यो चुनावै गरेर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट गर्दा हुने हो कि त्यहाँ विद्यालय सम्बन्धी जानकारहरूमध्येबाट छान्दा ठिक हुने हो? यस्ता विषयमा पनि अनुसन्धानै गर्नुपर्ने छ।
हामीले सिधै अहिले भन्दाखेरि हाम्रो चाहिँ बायस्ड हुन्छ, त्यस कारणले त्यसलाई हामीले हेरिराखेका छौँ। आउटपुट त हाम्रो त्यो विद्यालय व्यवस्थापन समितिले ठिकसँग काम गर्यो कि गरेन, कसरी गर्यो, त्यसले चाहिँ मोनिटरिङ कसरी गर्छ, इभ्यालुएसन कसरी गर्छ, त्यो चाहिँ नि स्कुलको शिक्षकले कसरी मोनिटरिङ गर्छ, कसरी इभ्यालुएसन गर्छ, यो सबै यो मोडलभित्र जम्मै अटाउँछ। जम्मा यति इनपुट आउटपुट प्रोसेस मोडलमा हामीले चाहिँ अध्ययन गर्दैछौँ। र त्यसपछि यसको धेरै व्याख्यातिर म हामीले गरेका छौँ। यसको हामीले तथ्याङ्कको विश्लेषण त्यो न्यारेसनबाट गरेका छौँ। मूलत यो क्वालिटेटिभ टाइपको छ, तर पनि हामीले कतिपय पर्सेन्टेजहरू यो अघि निकाले जस्तो निकालेका छौँ। स्कुलको विद्यार्थी शिक्षकका अनुपात लगायत हाम्रो तथ्याङ्कको स्रोत चाहिँ यो नगरपालिका को उसबाटै लिएको थियो। त्यो तल स्कुलकोबाट आउँछ सर, तलमा जानुहोस् त, यहीँबाट आउँछ। हामीले छनौट गर्दा यो जजमेन्टल स्याम्पलिङ भन्छ नि, अब सुविधाजनक कन्भिनियन्स स्याम्पलिङबाट चाहिँ यो विद्यालय छनौट गरेका थियौँ। एक किसिमले सुविधा हाम्रो पहुँचको हिसाबले पनि सुविधा भयो। हामीले आरएल लियौँ, महेन्द्र ज्योति लियौँ, अनि यो ओम क्यापिटल लियौँ र गोर्खा बोर्डिङ, यो चारवटा स्कुललाई ल्याएका थियौँ। कम्पेरिटिभली यो चारवटा स्कुल गोर्खाको सिम्बोलिक स्कुल हो भनेर केसको रूपमा अध्ययन गर्नको लागि यो लिएका थियौँ। यसको चाहिँ विभिन्न तपाईँहरूलाई धेरै थाहा छ, यहाँ कतै मिस्टेक हुनसक्छ, यहाँहरूले त्यसलाई सुधार गरिदिनु भयो भने राम्रो हुनेछ। र हाम्रो चाहिँ केस चाहिँ यी चारवटा विद्यालय हो र यो केसबाट चाहिँ हामी ठुलो केस बनाउन खोजिराखेका छौँ। यो मैले यहाँहरूलाई यत्रो समय लिएँ, सबैले सुनिदिनु भयो। त्यो समय र तपाईँहरूको चाहिँ के अरे अवसरका लागि सबै आदरणीय व्यक्तित्वहरूसँग हार्दिक धन्यवाद भन्दै यो विषयमा मैले त्यहाँ त्यो सूचकहरू सब त्यतिकै गएछ, सूचक छुट्टा छुट्टै त्यो सेभ भएन कि क्या हो? एउटा मात्रै सूचक देखियो नि त त्यो विषय क्षेत्र। त्यो एकपटक यो चाहिँ सबैजनालाई तपाईँले देखाइदिनु भयो भने हुन्छ, तपाईँले भनिदिनुहोस् है। ल हस् हस्, के अरे यो विषय क्षेत्रमा चाहिँ तपाईँहरूको एकदमै ध्यान पुगेर आवश्यक सुधार गरिदिनु हुनेछ भन्ने आशा राख्दै अब दोस्रो प्रस्तुतिको लागि म हाम्रो ध्रुव सरलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।